जसरी एउटा शान्तिको लागि मान्छेले प्राण पनि त्याग गर्छ भन्ने हाम्रो परम्परालाई रेडियो सम्पदा जो कार्यक्रम गरिरहेको छ, वडा नम्बर भरतपुर महानगरपालिका वडा नम्बर 6 र यस कार्यक्रमका अध्यक्ष तथा रेडियो सम्पदाका अध्यक्षज्यू र कार्यकारी निर्देशकज्यू, प्रमुख अतिथि यस भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यहाँ सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार। हाम्रो देश नेपाल, हाम्रो परम्परा, हाम्रो हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै यो देशमा हिजोदेखि नै शान्तिको लागि हाम्रा अग्रजहरूले हरेक त्याग तपस्या र जीव बलिदान दिएको आजको यो होलिकाको सम्झनामा सत्य कहिले पनि डग्दैन, सत्यले जहिले पनि विजय हुन्छ। हामीले रेडियो, टिभी, हरेक चलचित्रहरू हेरिरहेका छौँ। क्रान्ति हुन्छ, युद्ध हुन्छ, हरेक विवाद हुन्छ, लास्टमा गएर सत्यको नै विजय हुन्छ। त्यसैले सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि भनेर सत्यलाई नै हामीले अँगाल्नु पर्दछ। त्यसैले नै यो रेडियो सम्पदाले बारम्बार प्रत्येक वर्ष गरिरहेको कार्यक्रम यसलाई निरन्तर दिँदै आज पनि यस कार्यक्रम रेडियो सम्पदाले गरेको हुँदा सम्पूर्ण रेडियो सम्पदाका टिमहरू, सञ्चालकहरू र यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई सधैँ जोगाउँ भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा समाजसेवी एवं नेकपाका सदस्य वीरप्रसाद लामिछानेज्यूलाई। अबको क्रममा हामी फेरि पनि शुभकामना मन्तव्य लान अगाडि जोड्न चाहन्छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि एवं विश्व भिटो कन्सल्टेन्सी नानघाटका सञ्चालक श्री सरोज कोइरालाजीलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यति बेला।
धन्यवाद। धन्यवाद रेडियो सम्पदा परिवार, प्रमुख अतिथिज्यू र अन्य अतिथिहरू र उपस्थित महानुभावहरू। समय तातिरहेको छ, हामी होली मनाउने नै छौँ र अहिले म यहाँ भिटो एजुकेसनको तर्फबाट आएको छु। हामीले Australia, Canada, Japan main focus गरेर पठाइरहेको छौँ। आइएल्सको क्लासहरू पनि हामी राखिरहेको नै छौँ र म तपाईँहरूकै लोकालिटीको भाइ भन्न रुचाएँ मैले अहिले। तपाईँहरूकै लोकालिटीको भाइ भएको नाताले पनि तपाईँहरू मेरो अफिसमा आउनुहुन्छ भने राम्रो तरिकाले परामर्श गरेर हामी त्यो ठाउँमा पुर्याउनको लागि म प्रतिबद्ध रहने सधैँ नै छु, विश्वास गर्नुहोला। शहीद चोक एलसिसी ब्याङ्कको माथि भिटो एजुकेसन कन्सल्टेन्सी रहेको छ र माहौल तातिरहेको छ। होलीको सबैलाई म शुभकामना दिन चाहन्छु र धन्यवाद।
धन्यवाद छ आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा भिटो कन्सल्टेन्सी नानघाटका सञ्चालक सरोज कोइरालाज्यूलाई। अबको क्रममा भने हामी कार्यक्रममा प्रमुख अतिथिहरूलाई टी-सर्ट बाँडेर कार्यक्रममा अगाडि बढाउँदैछौँ। कार्यक्रममा यो अतिथिहरूलाई टी-सर्ट बाँडेर उहाँहरूलाई टी-सर्ट प्रदान गरिदिनु हुनको लागि रेडियो सम्पदा 5 मेगाहर्जकी अध्यक्ष मुना गुरुङ म्यामलाई हार्दिक अनुरोध गर्दछु टी-सर्ट वितरण गरिदिनु हुनको लागि।
र हामी अतिथिलाई टी-सर्ट वितरण गरिसकेका छौँ। यो सँगै हामीहरूकोमा पाल्नुभएका हाम्रा पाहुना, हाम्रा श्रोता आफन्तहरूलाई पनि टी-सर्ट वितरण गर्नेछौँ कार्यक्रममा। र टी-सर्ट वितरण गरिदिनुको लागि रेडियो 7.5 मेगाहर्जकी अध्यक्ष मुना गुरुङ म्यामलाई अनुरोध गर्दछु र उहाँको हातबाट टी-सर्ट वितरण यति बेला भइराखेको छ। र एकैछिनपछि हामी रङको पर्व रङहरूसँग रङ्गिएर तपाईँहरूको माझमा रम्नेछौँ, तपाईँहरूलाई रङ लगाउनेछौँ र तपाईँहरूसँग रङ लगाउनेछौँ। टी-सर्ट वितरण कार्यक्रम यति बेला चलिराखेको छ। हामी आफन्तहरूको लागि सप्तरङ्गी रङहरूसँगै रङ्गिएर माया अनि स्नेहलाई साट्ने पर्वको रूपमा पनि लिइन्छ होलीलाई। होली रेडियो सम्पदा 5 मेगाहर्जकी अध्यक्ष मुना गुरुङलाई टी-सर्ट वितरण गरिदिनुको लागि समाजसेवी वेद प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला टी-सर्ट वितरणको कार्यक्रम चलिराखेको छ र टी-सर्ट लगाएसँगै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। फेरि पनि कार्यक्रममा शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि भरतपुर वार्ड नम्बर 6 का वार्ड सदस्य श्री देवमित्र पण्डितज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि।
यस रेडियो सम्प्रदायद्वारा होली विशेष कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका मुना दिदी, विशेष अतिथिहरू र अतिथिहरू सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनीहरूलाई यस होली पर्वको सम्पूर्णलाई म 6 नम्बर वडा र मेरो तर्फबाट सबैलाई शुभकामना दिन्छु। र आज यस होली पर्वमा रेडियो सम्प्रदायले प्रत्येक वर्ष गरेको जस्तै यस होली पर्वमा विशेष कार्यक्रम गरी यस रीतिरिवाज परम्परालाई कायम राखेको कुरा देख्दा यो हाम्रो रीतिरिवाज कायम राख्न धेरै सहयोग गरेको छ। यसै गरी हामी सभ्य रूपमा होली खेली एक आपसमा सम्बन्ध, एक आपसमा राम्रो सम्बन्धको जागरुक गरी र परम्परालाई जागरण गरी अगाडि बढाउँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
यति बेला आफ्नो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ प्रमुख अतिथि भरतपुर वार्ड नम्बर 6 का वार्ड सदस्य देवेन्द्र पण्डितज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला फेरि पनि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममै छौँ। अबको क्रममा भने हामी कार्यक्रममा अनौपचारिक कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। औपचारिक कार्यक्रमलाई अन्त्य गरेर अनौपचारिक कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। रेडियो 5 मेगाहर्जकी अध्यक्ष एवं आजको कार्यक्रमको सभापति मुना गुरुङ म्यामबाट अतिथिहरूलाई टिकाकरणसँगै कार्यक्रमको औपचारिक कार्यक्रमको अन्त्य र अनौपचारिक कार्यक्रमको सुरुवात गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो 5 मेगाहर्जकी अध्यक्ष एवं आजको कार्यक्रमका सभापति मुना गुरुङ म्यामलाई टिका ग्रहण गराएर कार्यक्रमको सुरुवात गराइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो छ है।
हेलो, र यो अतिथिहरूलाई अबेर ग्रहण गराएसँगै कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि आजको कार्यक्रमका सभापति एवं रेडियो सम्पदा 5 मेगाहर्जकी अध्यक्ष मुना गुरुङ म्यामलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक भए यहाँबाट ओझेल पर्न चाहन्छु। नमस्कार।
धन्यवाद सचिवज्यू। आज रेडियोबाट गरिँदै गरेको होली पर्वको महान चाडमा आउनुभएका प्रमुख अतिथिज्यू देवमित्र पण्डितज्यू, भरतपुर वार्ड नम्बर 6 का प्रमुख अतिथि देवमित्र पण्डितज्यू, विशिष्ट अतिथि भिटो कन्सल्टेन्सी लाइनगढका प्रमुख सरोज कोइरालाज्यू, नेकपा एमाले नेता वा समाजसेवी हाम्रा आदरणीय दाजु वेदप्रसाद लामिछानेज्यू र यहाँ उपस्थित मेरा दाजुभाइ दिदीबहिनीहरू सबैमा न्यानो अभिवादन। र हामीले हाम्रो संस्कारलाई बचाउँदै गर्दा यस रेडियो सम्पदाले सधैँ वर्ष झैँ यो संस्कारलाई हराउन नदिनको लागि कार्यक्रम गरिरहने हुँदा यहाँ सबैलाई म यो रेडियोबाट अझै पनि निम्तो गर्न चाहन्छु। हजुरहरू घरबाट।